मिडियाले किन सन्दीपलाई खेदो खन्न छोड्दैन? पहिला प्याराडाइम टिभीमा त्यस्तै भयो र अहिले international news channel Zee News English भन्नेले सन्दीप लामिछानेको केसको लागि लिएर र T20 world कपको सेलेक्सनको लागि लिएर पनि जस्ट क्लिकको लागि मात्र न्युज बनाएको छ। हामीलाई थाहा छ सन्दीप लामिछानेको केस भनेको सन्दीप लामिछाने एकदम क्लियर भइसकेका छन्। उनले इनोसेन्ट घोषित भइसकेको मान्छेलाई लिएर यो जी न्युज भन्ने इन्टरनेसनल च्यानल, यो गोदी मिडियाले सन्दीपको बारेमा त्यही केसलाई, गौशाला 26सँगको सन्दीपको केसलाई लिएर फेरि न्युज बनाएछ, जस्ट फर क्लिक, अलिकति भ्युज क्लिक आउँछ भनेर यस्तो न्युज बनाएको छ र सन्दीप यस्तै न्युजहरूको घरिघरि शिकार हुने गरेका छन्। पहिला पनि प्याराडाइम टिभीमा त्यस्तै भयो र यहाँ त यो इन्टरनेसनल जसको 16 मिलियन फलोवर छ त्यस्तो न्युज च्यानलले कुनै आधिकारिक न्युज बिनै यस्तो न्युज छापेको छ र अझ T20 world cup सेलेक्सनलाई लिएर पनि क्वेसन गरेको छ। यो इन्डियन न्युज च्यानललाई अब के भन्ने? गोदी मिडियाहरूले त पहिला पहिला अब के भन्ने, मोदीको मिडिया भन्ने कि गोदी मिडिया भन्ने कि के भन्ने, न कुनै तथ्य प्रमाण छ, यत्तिकै न्युज बनाएको छ हावामा र यसलाई लिएर फ्यानहरूले एकदम गम्भीर ध्यानाकर्षण हुनुपर्ने भनेर पनि भनेका छन्। फ्यानहरूले इनोसेन्ट भइसकेको मान्छेलाई किन यसरी पेलिरहेछौ, किन यस्तो दोषी देखाउन खोजिरहेछौ भनेर एकदम कसैले रिपोर्ट गर्ने काम गरेका छन् भने, न्युज च्यानललाई पेजलाई रिपोर्ट गर्ने काम गरेका छन् भने कतिले गालीको वर्षा गरिरहेका छन् र यो सन्दीप लामिछानेमाथि बारम्बार हुने गरिरहेको छ र सन्दीप लामिछानेको इमेजलाई खराब पार्ने काम गरिरहेको छ र सन्दीप यसको शिकार घरिघरि भइरहेका छन्। पहिला पनि त्यस्तै भयो र यसपालि इन्टरनेसनल मिडिया लागि परेको छ, सन्दीपलाई खेदो खनिरहेको छ। अब के भन्ने, एकदम दुखद घटना हो। एकदम सन्दीपको इमेजलाई डिफेम गर्ने काम भइरहेको छ र यसलाई अब सन्दीपले कसरी लिन्छन् त्यो हामीले हेर्न बाँकी छ र अलिकति T20 world कपको लागि भनेर पनि यसमा क्वेसन गरिएको छ र फ्यानहरूले आफ्नो आक्रोश पोखेका छन्। यो खबर 2 दिन अगाडि यो जी न्युज इङ्ग्लिस भन्ने फेसबुक पेजमा पोस्ट भएको थियो र अहिले लेटेस्ट हाम्रो स्पोर्ट्स न्युज च्यानलहरूले नि कभर गरिरहेका छन् र यो एकदमै दुखद घटना भन्छु मैले। एकदम इस्ट्याब्लिस प्लेयर र सन्दीप लामिछानेको अलिकति न्युज बनाउँदाखेरि आफ्नो अलिकति पोस्टहरू बिक्ने, अलिकति धेरै हेरिने भएकोले यो जी न्युजले यस्तो गरेको जस्तो लाग्छ मलाई। र अर्को कुरा गर्ने हो भने सन्दीप लामिछानेले यो बिपिएलमा फेरि 3 दिन के अरे 3 गेम पछिको विश्रामपछि फेरि कमब्याक गरेका छन् र उनको विकेट लिने क्रम जारी छ। उनले आज बिपिएलमा 21 रन खर्चेर 1 विकेट लिए र एकदम महत्त्वपूर्ण 1 विकेट क्याप्टेन मेहन्दी हसनको र उनको विकेट लिने क्रम जारी छ। खेलेको जति सबै म्याचमा उनले कम्तीमा 1 विकेट भए पनि लिएका छन् र आगामी म्याचहरू पनि उनको बिपिएलमा राम्रो जाओस् भन्ने हाम्रो कामना हो। र अब सन्दीपको सक्सेसलाई देखेर अन्तर्राष्ट्रिय मिडिया नै यसरी खनिएपछि के भन्ने, सन्दीपको अलिकति पपुलारिटी इमेज देखेर अन्तर्राष्ट्रिय मिडियाहरूलाई पनि डाहा लागेको जस्तो छ। र तपाईँहरूलाई पनि मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Keep supporting, keep loving Nepali cricket. Thank you, bye.